ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महागुरवे नमः। ओम ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुदं शरण्यं भृत्यार्तियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। ॐ जपाकुसुम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। ॐ घृणी सूर्याय नमः। शुभ प्रभात, स्वागत गर्दछु भविष्य फलमा। यहाँहरू जहाँ जुन स्थानमा हुनुहुन्छ शुभ होस्, मङ्गल होस्। आज शशिधर जयन्ती रविवारको यो पुनित पावनी समय सबैको सुखद बनोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल चैत्र महिनाको 22 गते आइतबार, तदनुसार अप्रिल 5 तारिक सन् 2026। सृष्टिको गताब्दा 1,95,58,85,126, कलेर गताब्दा 5126, श्रीसाके 1947, नेपाल सम्वत 1146 चलिरहेको छ चौलागा, एले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1435, बङ सम्वत 1434, लक्ष्मण सेन सम्वत 922। सूर्य उत्तरायण, रौद्रनाम संवत्सर, ऋतुराज वसन्त ऋतु, सौर्यण चैत्रमास, चान्द्रेण वैशाख कृष्ण पक्षको तृतीया तिथि प्रातःकालको 10:35 सम्म उपरान्त चतुर्थी तिथि। नक्षत्रमा विशाखा नक्षत्र 10:55 रात्रिकालसम्म उपरान्त अनुराधा नक्षत्र। योगमा वज्रयोग 1:52 दिवाकालसम्म उपरान्त सुरु हुँदैछ सिद्धियोग। करणमा भद्राकरण 10:35 प्रातःकालसम्म उपरान्त सुरु हुँदैछ बवकरण। आनन्दादि योगमा उत्पात योग चन्द्रमा तुला राशिमा 4:19 अपराह्नसम्म उपरान्त वृश्चिक राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। सूर्योदय 5:53 भइसकेको छ भने सूर्यास्त सायं 6:23 हुनेछ। दिनहरू बिस्तारै बिस्तारै लम्बिँदै गइरहेको अवस्था छ। यसरी नै यो तिथि, बार, नक्षत्र, योग र करण कस्तो छ त, के के हो भनेर पञ्चाङ्गको बारेमा बताइसकेका छौँ। अब पालो आजको बार बेला। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बार र आजको बेला अत्यन्त सौभाग्यदायी समय हो। यो समय आफैमा नेपालका एकजना महान सन्त शशिधर स्वामीको नाममा आज संसारले पूजा गरिरहेको छ। नेपालमै जन्मिएर नेपाललाई नै कर्मथलो बनाएर आफ्नो 18औं शताब्दीमा सबैभन्दा बढी ज्ञान, शिक्षा, चेतना, धर्म, संस्कार, कुरीति, कुप्रथा, कुचलन, दुर्गुण, दुर्व्यसन जस्ता सबै कुरालाई एउटा युवा भर्खर जन्मिएको बालकदेखि नै स्वामी शशिधरका रूपमा उहाँले आफूलाई उभ्याउनुभयो। उहाँले ठुलो योगदान गर्नुभएको छ यो राष्ट्रका लागि, संसारका लागि, धर्मका लागि, चेतनाका लागि, जागरणका लागि। आफ्नो सम्पूर्ण जीवन नै विश्व कल्याणका लागि सम्पूर्ण भएका त्यस्ता शशिधर, स्वामी शशिधर जयन्ती आज परेको छ। सामान्य व्यक्तिहरू र उच्च व्यक्तिहरू भन्ने कुरा हुँदैन यहाँ, जम्मा दुईटा कुरा हुन्छ संसारमा, उच्च शिक्षित र सुशिक्षित। उच्च शिक्षित भनेको प्रमाणपत्र प्राप्त गरेर उच्च शिक्षा लिएको छु भन्नेहरू मात्रै हुन्। उनीहरूले केही पनि खासै त्यति ठुलो योगदान गर्न सक्दैनन्, किनकि उसलाई उच्च शिक्षितको घमण्ड हुन्छ। तर सुशिक्षितको अर्थ उसले संसारलाई बदल्ने शिक्षा, सु भनेको राम्रो शिक्षा उसँग हुन्छ, जसले ब्रह्मज्ञान ब्रह्मचेतनाद्वारा संसारलाई नै समाज सुशिक्षाको जागरण दिन्छन्। त्यही मध्ये ऋषिहरूको परम्परामा, गुरुकुलीय परम्परामा उहाँ स्वामी शशिधरले यो धरतीमा आज आगमन गरेको दिन हुनाले सधैँभरि नेपालमा स्वामी शशिधर जयन्तीको रूपमा आज वैशाख कृष्ण तृतीया तिथिका दिन उहाँको जन्म तिथिको रूपमा मनाउने गरिन्छ। त्यति मात्र नभएर आज स्वामी शशिधर जयन्ती मनाउँदै गर्दा आज रविबार आइतबार परेको छ। सारा रोगहरू, कष्टहरू, बाधाहरूबाट शान्तिका लागि सूर्यलाई एक लोटा तामाबाट जल अर्पण गर्दा, अर्घदान गर्दा पनि शुभ फल मिल्ने। चर्म रोगहरू, चक्षु आँखा रोगहरू, त्यसैगरी मानसिक तनाव, उच्च रक्तचापका समस्याहरूबाट मुक्ति पाउनका लागि, शान्ति लिनका लागि आनन्दले लामो श्वास लिएर प्रातःकालमा रविबारका दिन स्नान गरी पूर्व फर्किएर पूर्ण आनन्द सुखासनमा बसेर ध्यान मुद्रामा ओमकारको ध्यान गर्दै ओम भूः ओम भुवः ओम स्वः ओम मह ओम जनः ओम तप ओम सत्यम ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम, यस प्रकारले साधना गर्दै ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन् यस्ता मन्त्रहरूको उच्चारण गर्दै ओम सुम सूर्याय नमः यसरी साधना गर्ने, सुन्ने अथवा गुरुको सान्निध्यमा बसेर कार्य सुरु गर्नाले शरीरमा सप्तरङ्गी किरणहरू तामाको लोटाबाट झारिएको जलबाट शरीरका आँखा, नाक, मुख, शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गसम्म पर्दछ र जल अर्पण गर्दा चाहिँ भुइँमा पार्नु हुँदैन। जहाँ पाए त्यहीँ फुलको फेदमा, तुलसीको मोठमा, नभए अशुद्ध ठाउँमा त्यो जल अर्पण गर्नु हुँदैन। नभए तल तामाको केही भाँडो आरीहरू केही न केही सामग्री थाप्नुपर्छ र त्यसलाई शुद्ध ठाउँमा सेलाउनुपर्छ भन्ने विश्वास गरिन्छ। यसरी हामीले कर्म गऱ्यौँ भने जीवनमा एउटा ऊर्जा प्राप्ति हुन्छ। दिनैपछि जलार्पण गर्नु र आइतबारमा जलार्पण गर्नुमा अवश्य आइतबारमा गरेको फल धेरै मिल्छ र दिनैपछि गर्दा त झन् शुभ फल मिल्दै जान्छ। आज अपराह्नको 4:30 देखि 6 बजेसम्म राहुकालको समय छ भने अरू बेलासम्मका समयहरूलाई राम्रो बनाउन प्रातःकालको 10 बजेर लगभग 52 मिनटसम्म अति शुभ समयहरू छन्। त्यसपछि पनि राम्रा समय छन्, तर बिहानको ऊर्जालाई जागृत गराउन 10 बजेर 52 मिनटसम्म शुभ सोच र शुभ विचारलाई अघि बढाउन सकिन्छ। आजको बार बेलापछि अब पालो भएको छ चाड पर्व विशेष। हाम्रो धर्म, संस्कृति र संस्कार पुर्खाहरूले दिएको अमूल्य उपहार, यसको जगेर्ना गर्नु सबैको कर्तव्य सदाबार। हाम्रो धर्म, हाम्रो चाड, हाम्रो पर्व, हाम्रो संस्कारहरू पुर्खाहरूले दिएको अमूल्य उपहार हुन्, हाम्रा सम्पत्ति हुन्। विश्वले हामीलाई चिनिने सम्पत्तिको रूपमा हामीलाई, जस्तो पशुपतिनाथको देश, हिमालको देश, प्रकृतिले दिएको ठाउँ हो त्यो। प्रकृति र संस्कृति एउटै, त्यसरी नै आउँछ संस्कृति। जब शिवलिङ्गको पूजा हुन थाल्यो त्यो संस्कृति सुरु भयो, नदीमा नुहाउन थालियो संस्कृतिको सुरु भयो, तुलसीको मोठ बनाएर रोप्न थालियो संस्कृतिको शुभारम्भ भयो, दौरा लगाउन थालियो, धोती लगाउन थालियो, कुर्ता लगाउन थालियो, सारी लगाउन थालियो, चोली लगाउन थालियो, यसै गरिकन ढाका टोपी लगाउन थालियो, भात गाउँले टोपी लगाउन थालियो, अब पगहरू लगाउन थालियो। के भयो? संस्कृति भयो त्यो। जे जे हामीले गर्दै गयौँ, अलिकति अगाडिदेखि गर्दै ल्याएको परम्परा नै संस्कृति हो।
चाडहरू पनि त्यसरी नै सुरु भए। कहिले भोटे जात्रा, कहिले चाहिँ लिङ्ग ठड्याउने दिन, कहिले होलीको दिन, कहिलेको दसैँको चाड, कसैले चाहिँ तिहारको चाड, काहीँ चाहिँ अब माघी पर्व, काहीँ माघे सङ्क्रान्ति, काहीँ एले दोङ, त्यही एउटै दिनलाई पनि हेर्नुहोस् न, आफ्ना आफ्ना नाम छन् नि त। त्यो हुनाले ती चाहिँ के हुन्, ती चाड र पर्वहरू हुन् हाम्रा। चाडै चाड, पर्वै पर्व, जात्रै जात्रा, मेलै मेला, संसारमा त्यस्तो आनन्ददायी देश छ भने त्यो नेपाल हो। एक पाइलादेखि 10 पाइला अलि परतिर जाँदा राजवंशीको चाडपर्व भेटिन्छ भने अलि वरतिर आउँदा चौधरीहरूको भेटिन्छ, अलि परतिर जाँदा तामाङहरूको भेटिन्छ भने अलि मासतिर जाँदा शेर्पाहरूको भेटिन्छ, अलि उँधो झरो भने थकालीहरूको भेटिन्छ भने अलि मासतिर जाँदाखेरि ब्राह्मण क्षेत्रीहरूको चाहिँ संस्कार संस्कृति भेटिन्छ। अलि पश्चिमतिर गयो भने देउडा र त्यसै गरिकन अनेक किसिमका आफ्ना आफ्ना किसिमका चाहिँ जब भावहरू झल्किन्छन् भनेदेखि अब यस्ता आउँदा फेरि पूर्व आउँदा बालनका र उसै गरिकन मारुनीहरू अनि उसै गरिकन हाकपारेहरू देखिन्छन्। बिचतिर गयो भनेदेखि रोधीहरू भेटिन्छन् भने यता मिथिलातिर झऱ्यो भने मैथिली संस्कृति भेटिन्छ भने तराईतिर जाँदाखेरि उस्तै गरिकन आफ्ना थारू संस्कृतिहरू भेटिन्छन्। अलि मासतिर हिमाली संस्कृति, अलि पहाडी र अलि तराईका संस्कृति र चुरे भावरतिर चुरे संस्कृति, उपत्यकामा उपत्यकाको संस्कृति, नेवारी संस्कृति। यतिखेर मच्छिन्द्रनाथको ललितपुरबाट श्वेत मच्छिन्द्रनाथको रथयात्रा सुरु भइसकेको छ। हिजै मात्रै साखु यात्रा, साखुबाट साखुमा भएकी भगवतीको साखु भन्ज्याङदेखि अब विशेष किसिमका चाहिँ यात्राहरू सुरु भएका छन्। यस्तै किसिमले हेर्ने हो भने ठाउँ ठाउँमा अहिलेलाई के त भने वैशाख महिनाको वैशाखी मेलाहरू चलिरहेका छन्, अब चल्दैछन्, सुरु भइसकेका छन्। कतै कतै वैशाख 1 गतेदेखि सुरु हुन्छन् त कतै कतै चैत महिनादेखि नै सुरु हुन्छन्। हेर्नुहोस् न कस्तो संस्कार छ त हामीसँग, कति चाडहरू छन् त, त्यसको बारेमा लेखाजोखा गर्नलाई पनि लेखेर सकिँदैन भने अहिले थोरै समयमा बताएर सकिँदैन। अहिले हामीसँग त्यस्तो संस्कृति छ। चाडपर्व मनाउने क्रममा चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदालाई विश्वमा विश्व सुरु भएको दिनको रूपमा मान्दछ शास्त्रले। भनेदेखि वैशाख 1 गते नेपालीहरूले नेपाली नयाँ वर्ष संसारभरि र संसारमा बस्नेहरूले हामीलाई पनि शुभकामना दिँदै मनाउने गर्दछन्। त्यो पनि आउन आँट्दैछ। अहिले माता तीर्थको समय छ, यो माता तीर्थको पक्ष हो यो। यसै गरी अहिलेलाई हेर्दाखेरि अब भोलि कति गते त भन्दाखेरि 23 गते सोमबार सर्वार्थ सिद्धि योग परेको छ। 24 गते मङ्गलबारका दिन विश्व स्वास्थ्य दिवस परेको छ। 25 गते बुधबारका दिन, 26 गते बिहिबार, 27 गते शुक्रबार अष्टमी व्रत र गोरखकाली पूजा पर्दछ भने 29 गते आइतबारका दिन विश्व ज्योतिष महासंघ स्थापना दिवस रहेको छ। विश्वभरिका ज्योतिषहरूलाई नेपालमा ल्याएर एउटा विश्वका ज्योतिष, वास्तुविद, त्यसै गरिकन तन्त्र मन्त्रविदहरू सबैलाई चाहिँ एकत्रित गरेर नेपालमा विश्व ज्योतिष महासंघको स्थापना भएको दिनको रूपमा चैत्र महिनाको 29 गतेलाई मानिन्छ। 27 गते शुक्रबार अष्टमी व्रत, गोरखकाली पूजासँगै भैरव र भद्रकालीको यात्रा, जहाँ भैरव र भद्रकाली जहाँ चाहिँ कुन कुन कथामा, स्वस्थानीको कथामा, स्कन्द महापुराणमा आउँछ, भैरव र भद्रकालीले दक्ष प्रजापतिसँग त्यो यात्रा भएको दिनको रूपमा यसलाई मानिन्छ। यसरी चाहिँ भैरव र भद्रकालीको यात्रा त्यो सत्ययुगदेखि शिवको जटाबाट निक्लेका भैरव र जुन वीरभद्र र भद्रकाली भन्छौँ, भैरव र भद्रकालीको जुन यात्रा अहिले पनि चल्दैछ, हेर्नुहोस् त्यो चलिरहेको छ। 30 गते सोमबारका दिन अब यो मसन्ता भन्छौँ हामी, त्यसै गरी बरुथिनी एकादशी व्रत पनि परेको छ। त्यसपछि यो वर्ष नै सकिएर 83 सालको वैशाख 1 गते नेपाली विक्रम सम्वत विक्रमादित्य नाम गरेका राजाले यो नेपालको हिमालदेखि कहाँसम्म भन्दा हिन्द महासागरसम्म एउटै राज्य गर्नुहुन्थ्यो। खासमा नेपाल भनेको चाहिँ विश्व इतिहासको धेरै पहिलो स्थापना भएको राज्य हो र विक्रमादित्यले अशोक स्तम्भ अहिले पनि कहाँ त भन्दाखेरि जब लुम्बिनीमा गएर हेऱ्यौँ भने उहाँले अशोक स्तम्भ अशोक राजाले, विक्रमादित्यले लेखेका ठाउँ ठाउँका ग्रन्थहरू, लिपिहरू हाम्रा सब पुस्तकालयहरूमा भेटिन्छन्। त्यही 2083 साल वैशाख 1 गते नयाँ वर्षको रूपमा संसारभरिका नेपालीहरूले मनाउने दिन आफ्ना आफ्ना घरमा नेपाली झन्डा भनेको चन्द्रमा र सूर्य अङ्कित झन्डा अनि ओमकारको झन्डाहरू राख्दै नयाँ वर्षको आगमनमा आजसम्म जे जे विकारहरू भए सबै राम्रो होस् भनेर शुभकामना आदान प्रदान गर्ने समय आउँछ। त्यसै गरी हेर्ने हो भने अब 4 गते माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन परेको छ शुक्रबारका दिन। यसै गरी 6 गते आइतबार परशुराम जयन्ती, 7 गते अक्षय तृतीया शिव पार्वती विवाह उत्सव। त्यसै गरी वैशाख महिनाको 2 गते बुधबार चाहिँ बुध प्रदोष व्रत, अनि 12 गते सीता जयन्ती, अनि 18 गते उभौली पर्व बुद्ध जयन्तीको रूपमा हामीले मनाउने गर्छौँ भने 8 गते मङ्गल चौथी। 18 गतेसम्मको समय अब उत्सवमय र उल्लासमय नै हुन्छ। काहीँ कतै कुनै दिन पनि उमङ्ग नभएको समय नै हुँदैन। जताततै ऊर्जा, प्रकृतिले लालीगुराँसका फुलहरू राता, सेता, पहेँला, निला लालीगुराँसहरू, रातो देख्छौँ लालीगुराँस, तर होइन, राता छन्, सेता छन्, पहेँला छन्, हरिया छन्, निला छन्, खैरा रङका चाहिँ लालीगुराँसहरू, कति खालका लालीगुराँस सगरमाथाको वरिपरिदेखि लिएर तेह्रथुमदेखि लिएर यता सङ्खुवासभा, भोजपुर, खोटाङ हुँदै लालीगुराँस क्षेत्र भएर यसलाई चिनिन्छ, त्यतातिर फुलिरहेका छन्। सुरु भइसकेको छ। प्रकृति आफै वसन्त ऋतुको आगमनमा रमाउँदै गरेको बेला हामी यस्ता पर्वहरू मनाउने गर्छौँ र सबैलाई यी चाड पर्वहरू हाम्रा गहना हुन्। हामीले यसको संरक्षण सम्वर्धन गर्नका लागि व्यक्तिदेखि लिएर सम्बन्धित निकायसम्मले ध्यान दिएर यसलाई माथि उठाउनुपर्छ। अनि मात्र हाम्रो देशको गौरव, हाम्रो चाड पर्व संस्कारले हामीलाई विश्वमा चिनाउँछ। यसबाट धार्मिक, त्यसै गरी सामाजिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, त्यसै गरिकन सामाजिक र वैज्ञानिक दृष्टिकोणले पनि शरीर स्वस्थ राखेर हामीलाई एउटा आय आर्जन र पर्यटन प्रवर्धन पनि गर्न सक्ने मार्ग भएकाले हाम्रा चाडपर्व हाम्रा गहना हुन्। हाम्रा पुर्खाले त्यसै भन्नुभएको होइन। सबैलाई नयाँ वर्षको शुभकामना। अब रहेको छ ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाशमा अनन्त अनन्त कोटि ब्रह्माण्ड छ भनेर बताइएकै छ। कतिवटा तारा होलान्, कतिवटा ग्रह होलान्, कतिवटा विश्व ब्रह्माण्डका हामी जस्ता पृथ्वी होलान्, ब्रह्माण्ड होलान्। त्यो एउटा पृथ्वी पनि सामान्य एउटा ताराको, हामीले आकाशमा देखेको ताराभन्दा सानो देखिन्छ आकाशबाट हेर्दा। त्यसैले हाम्रो शरीर त के कुरा, एउटा भुसुनो भन्दा पनि सानो शरीर हो। यसरी घुम्दै गरेका जुन चाहिँ ग्रहहरू अन्तरिक्षमा, हाम्रो आकाशमा हामीले बसेको पृथ्वीमाथि 360 डिग्रीको गोलार्धमा सूर्य ग्रह अहिले कहाँ त भने मीन राशिमा घुम्दै गरेको अवस्था छ। चन्द्रमाको भ्रमण अहिलेलाई वृश्चिक राशिमा भ्रमण भइरहेको अवस्था छ। 4 बजेसम्मको अवस्था, 4 बजेर 16 मिनट अपराह्नसम्म उपरान्त तुला वृश्चिक राशिमा प्रवेश गर्ने, तुला राशिबाट अहिले चाहिँ तुला राशिमा अनि वृश्चिक राशिमा प्रवेश गर्ने समय छ। यसै गरिकन मङ्गलको भ्रमण हेर्दाखेरि मङ्गल मीन राशिमा भ्रमण गरिरहेको अवस्था छ। राहुको भ्रमण कुम्भ राशिमा भ्रमण भइरहेको छ। बृहस्पतिको भ्रमण मिथुन राशिमा आकाशमण्डलमा भ्रमण भइरहेको छ। शनिको भ्रमण अहिलेलाई मीन राशिमा भ्रमण भइरहेको अवस्था छ। बुधको भ्रमणलाई हेर्दा बुधको भ्रमण अहिलेलाई कुम्भ राशिमा भइरहेको छ भने 27 गते बुधले मीन राशिमा 7:41 सायंकालमा प्रवेश गर्ने समय छ। केतुको भ्रमणलाई हेर्दा अहिले सिंह राशिमा आकाशमण्डलमा भ्रमण भइरहेको छ। शुक्र ग्रहको भ्रमणलाई हेर्दा शुक्र ग्रहले मेष राशिमा आकाशमण्डलमा मेष राशिको रेखामा भ्रमण गरिरहेको अवस्था छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू चलिरहेका छन्। ग्रहहरूको भ्रमणपछि ग्रहहरूका घुमाइले हामीलाई वक्री, अस्त, मार्गी जस्तो अवस्थामा ग्रहहरू भए पनि, शुभ र अशुभ स्थानमा ग्रह भए पनि ग्रहका प्रभावले जन्मिँदाका दोषहरू, ग्रहणका दोषहरू हुन्छन्, तिथिका दोषहरू, बारका दोषहरू, नक्षत्रका दोषहरू सम्पूर्ण यो ग्रह घुम्दाखेरि हुने हो। यसलाई नै कालचक्र भनिन्छ, यसलाई नै सुदर्शन चक्र भनिन्छ, यसलाई नै ग्रह चक्र भनिन्छ, यसलाई नै के भनिन्छ त ग्रहमण्डल चक्र पनि भनिन्छ। जे जे भनिए पनि यो संसारमा घुमिरहेका ग्रहहरूले हामीलाई राम्रो नराम्रो प्रभाव पारेका छन्। ग्रह राज्यम प्रयच्छन्ति, ग्रहको घुमाइले कसैलाई राज्य मिल्छ, ग्रह राज्यम हरन्ति च, ग्रहकै कारणले कसैको राज्य खुस्किन्छ, हराउँछ, नासिन्छ। ग्रहैर्व्याप्तम इदम लोकम त्रैलोक्यम सचराचरम, ग्रहका कारणले नै सबै कुरा हुन्छ। रङ्क करोति राजानम राजानम रङ्कमेव च, रैतीलाई एकछिनमा राजा बनाउन सक्छ, राजालाई एकछिनमा रैती बनाउन सक्छ। रङ्क करोति राजानम राजानम रङ्कमेव च धनिनम निर्धनम चैव, धनीलाई एकैछिनमा गरिब बनाउन सक्छ भने निर्धनम धनिनम विधि, गरिबै छ भनेर चिन्ता लिनु पर्दैन। विधिको विधानले एकैछिनमा उसलाई एकदम ठुलो राजा र उसलाई सबभन्दा धनी पनि बनाउन सक्छ। यो विधिको विधान अत्यन्त विधि भन्नु नै यो संसारको नियम हो, यो घुमिरहेको छ। ब्रह्माका लागि पनि त्यही नियम छ, भूषुण्डलाई पनि त्यही नियम छ र मनुष्यलाई पनि त्यही नियम छ। त्यसैले सर्वे भवन्तु सुखिन भनिकन वन्दना गरौँ। सर्वे ग्रह शान्ति करा भवन्तु, सबै ग्रह शान्ति होस् सबैको भन्ने कामना गरौँ। अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, ग्रहहरूको घुमाइ अनुसार यो सातालाई कस्तो छ त 12वटा राशिहरूको राशिफल, साप्ताहिक राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो सातामा पूर्वार्धको समय अत्यन्त राम्रो छ। कला स्थानमा, कौशलताको स्थानमा ग्रहको भ्रमणले अत्यन्त मनोरञ्जनपूर्ण, उल्लासपूर्ण समय आउँदै गर्दा चिसो, त्यसै गरिकन सामान्य अलि बढी उत्साहले चाहिँ समस्या ल्याउन सक्छ। नभए साताको मध्यभागमा पनि भाग्यस्थानमा, कर्मस्थानमा ग्रहको भ्रमण छ। साताका पूर्वार्धका 2 दिन भने अलि अस्वस्थ हुन सक्छन्। विचार पुर्याएर अघि बढ्दा भाग्यले साथ दिने, कला कौशलता, शिक्षा, साहित्य, मनोरञ्जनमा र कर्म प्राप्तिमा सहयोग पुग्ने साता रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता फलदायी नै देखिएको छ। साताको पूर्वार्धमा धेरै राम्रो छ भने उत्तरार्ध त्यति राम्रो छैन। लगभग लगभग उत्तरार्धमा भने जस्ता काम नबन्ने, अष्टम भावमा ग्रहको भ्रमण भइरहेकाले स्वास्थ्यमा, विचारमा, व्यवहारमा, खानपानमा धेरै विचार पुर्याएर अघि बढ्दा राम्रो हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता धेरै सुखद रहेको छ। मिथुन राशि हुनेहरूका लागि यो सातामा लगभग पराक्रम स्थानमा ग्रहको भ्रमण, त्यसैगरी कृषि, हरियाली, त्यसैगरी पर्यटनका क्षेत्रमा ग्रहको भ्रमण, कला कौशलताका क्षेत्रमा ग्रहको भ्रमण, श्रृङ्गारको क्षेत्रमा, साहित्यको क्षेत्रमा ग्रहको भ्रमणले धेरै शुभ फल प्राप्ति हुने, आफ्नो पराक्रमको वृद्धि हुने, केही न केही राम्रा योजनाहरू थपिने रहेको छ भने मिथुन राशिले यो सातामा लगभग धेरै राम्रा योजना सफल बनाउन, आफूलाई राम्ररी अघि बढाउन सक्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि ग्रहको अवस्था हेर्दा राम्रै छ। आफन्तजनसँग ग्रहको अवस्थाले र पराक्रम स्थानमा ग्रहको भ्रमणले पूर्वार्धमा धेरै राम्रो फल मिल्नेछ। साताको पूर्वार्धमा नै कर्कट राशिले आफन्तको साथ, परिवारको साथ, त्यसै गरिकन पराक्रम केही न केही गर्न खोजेका कार्यमा सफलता, पुरस्कार, सम्मान, गोष्ठी सम्मेलनमा सहभागी हुन पाउने र उत्तरार्ध भने मनोरञ्जन र रमाइलो, हरियाली र भ्रमणमा बित्न सक्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता राम्रो नै मान्नुपर्छ। मित्र स्थानमा, परिवारको स्थानमा र पराक्रम स्थानमा ग्रहको भ्रमणले यो सातामा धेरै राम्रा उपलब्धि हात पार्न सक्ने देखिन्छ। धेरै व्यावहारिक पक्ष र सामाजिक पक्षमा अघि बढ्न सक्ने, परिवारसँगको भेटघाट हुने, पराक्रमी कर्महरूमा अघि बढ्ने रहेकाले मित्रको साथ लिएर कुनै न कुनै योजनालाई अघि बढाउने हो भने सफलता हात पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता फलदायी छ। धनस्थान, मित्रस्थान, परिवार र पराक्रम स्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय, लगानी, त्यसै गरिकन कुनै न कुनै मित्रसँगको भेटघाट, परिवारसँगको जमघट र कुनै आत्मसम्मानका कार्यहरू हुनेछन्। लगभग राम्रो साता रहेको छ। तुला राशि। तुला राशि उनीहरूका लागि यो साता आत्म स्थानमा ग्रहको भ्रमण, शीर्ष स्थानमा ग्रहको भ्रमण, साताको पूर्वार्धमा र धनस्थान, मित्रस्थान र परिवारका स्थानमा ग्रहको भ्रमण यो सातामा हुँदैछ। त्यस कार्यले गर्दा तुला राशि उनीहरूले आत्मबलको वृद्धि गरी धन सम्पत्ति, आर्थिक उन्नति, वाणिज्य व्यापारका विषय, लगानीका विषय र व्यापारलाई अघि बढाउन सक्ने देखिन्छ भने मित्र र परिवारको पनि यसमा साथ रहँदा राम्रो साता बित्नेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो साता एउटा उत्तम दिनको रूपमा नै र यो साता एकदम उत्तम आनन्दको रूपमा मान्नुपर्छ। आजको दिन पनि उत्तम छ भने साताभरि नै धेरै राम्रा फलहरू प्राप्ति हुनेछन्। लगभग धनस्थान, मित्रस्थान, विद्यास्थान र आत्म सम्मानको स्थानमा ग्रहको भ्रमणले वृश्चिक राशिलाई यो सातामा सुखद फल नै प्रदान गर्ने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो साता विद्यास्थान, आम्दानी स्थान र धनस्थानमा ग्रहको भ्रमण साथै आत्मबलको स्थानमा ग्रहको भ्रमणले धार्मिक चिन्तन, विद्या बुद्धिमा लगानी, धनधान्यको क्षेत्रमा सफलता, व्यापार व्यवसायमा सफलता साथै केही न केही राम्रा कार्यहरू भएर यो साता बित्नेछ। मकर राशि। मकर राशि उनीहरूका लागि यो सातामा कर्मस्थान, आम्दानी स्थान, विद्यास्थानमा ग्रहको भ्रमण भइरहेको छ। कर्मस्थानमा ग्रहको भ्रमणले नयाँ नयाँ योजना, नयाँ नयाँ कार्यहरू गरेका कार्यहरू सफल हुने, त्यसै गरिकन आम्दानी स्थानमा ग्रहको भ्रमणले आम्दानीका स्रोतहरू वृद्धि हुने र विद्यास्थानमा ग्रहको भ्रमणले, धर्मस्थानमा ग्रहको भ्रमणले धर्मको वृद्धि, विद्याको वृद्धि र बुद्धि विवेकसहित केही न केही राम्रा कार्यहरू सफल हुने साता रहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि भाग्यस्थान, कर्मस्थान, आम्दानी स्थान र विद्यास्थानमा ग्रहको भ्रमण भइरहेको छ। यो सातामा भाग्यको वृद्धि हुने, त्यसै गरिकन कर्मको प्राप्ति हुने, आम्दानीका स्रोतहरू थपिने र विद्या बुद्धिमा पनि विशेष किसिमले अगाडि बढ्न सक्ने समय रहेको छ। मीन राशि। मीन राशि उनीहरूका लागि यो साता पूर्वार्धका केही दिनहरू, पूर्वार्धका शुभारम्भका दिनहरू मध्यम देखिन्छन्। अष्टम भावमा ग्रहको भ्रमण र पनि पराक्रम त वृद्धि नै हुन्छ, तैपनि आलस्यले सताउन सक्छ। साताको मध्यभाग धनस्थानमा, भाग्यस्थानमा, कर्मस्थानमा भइरहेकाले भाग्यको वृद्धि हुने, कुनै सम्मान पुरस्कारको प्राप्ति हुने, नयाँ नयाँ योजना, नयाँ नयाँ कार्यहरू अगाडि बढाउन सकिने, विद्या बुद्धिमा सफलता हात पर्ने खालको साता रहेको छ। सम्पूर्ण राशिका राशिफल, 12वटा राशिका राशिफलको बारेमा चर्चा गऱ्यौँ। राशिफलमा जे जस्तो कुरा भए पनि सधैँ शुभ सोच राखी, शुभ विचार राखी, अत्यन्त ऊर्जाशील भएर भगवानको भक्तिका साथमा कर्मलाई अघि बढाएमा जीवन, साता र यो भविष्य नै उज्जवल बन्दछ भनेर शास्त्रमा बताइएको छ। त्यसैले सबैको जीवन सुखी बनोस्। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ एनटिभी इटहरी। यहाँहरूले नेपाल टेलिभिजनको एपमा गएर एनटिभी इटहरी एचडी हेर्नुभयो भने त्यहाँ पनि आफ्ना लागि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। सेटेलाइटको माध्यमबाट र एनटिभी इटहरीको फेसबुक पेजमा को माध्यमबाट पनि यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। संसारका जुनसुकै ठाउँबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शक, श्रद्धा धर्मानुरागी महानुभावहरूलाई हृदयदेखि नमन गर्दै अहिले पालो भएको छ ज्योतिष जिज्ञासाको र भविष्यफलमा आफ्नो बारेमा जन्ममिति, समय, स्थान निश्चित गरी 025 588299 हेर्नुहोला नम्बर टेलिभिजनको पर्दा अथवा स्क्रिनमा देखिरहेको छ 025, त्यसै गरी 588299, 588299। विदेशमा हुनुहुन्छ नेपाल बाहिर भने +977, नेपालको कोड नम्बर +977 तयारी गर्नुहोला। कोही आइसक्नु भएको छ? नमस्कार,
नमस्ते गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कपिलवस्तुबाट हजुर रमेश पाण्डे।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो छोराको बारेमा।
जन्ममिति बताउनुहोस् न।
2048 साल
हजुर,
कार्तिक महिनाको 1 गते,
समय,
समय बिहानको 4:05,
कुन ठाउँमा जन्म भयो?
रूपन्देही भैरवा बसन्तपुर।
ठिक छ, योभन्दा अघि पनि सोध्नु भयो जस्तो लाग्यो होइन?
हजुर, मैले कान्छा छोराको बारेमा सोधेको थिएँ गुरु
ठिक छ, हामीलाई हेरिरहनु भएकोमा,
आज फेरि। हजुर हजुर
धेरै हामीलाई हेर्नु भएकोमा यहाँलाई धन्यवाद है। यसरी हेरेर माया गर्नुहोला।
हजुर
ठिक छ, नाम जुर्छ उहाँको मकर राशि, धनिष्ठा नक्षत्र, गबाट नाम गायत्री।
हजुर हजुर गुरु, त्यसको बिजनेस र त्यसको स्वास्थ्यको बारेमा अलि भनिदिनु होला गुरु।
हजुर, अब उहाँको पहिलो कुरा जन्म दोषको शान्ति गराउनु पर्यो। गराउनु भयो?
गराएको गुरु, गराइसकेँ।
हजुर, सङ्क्रान्तिको जन्मदोष,
हजुर गराइसकेँ। अस्ति योभन्दा पहिले हजुरलाई फोन गरेको थिएँ।
धनिष्ठा नाम गरेको नक्षत्रको जन्मदोष, त्यसपछि गएर सङ्क्रान्तिको जन्मदोष। अब उहाँको ग्रहको अवस्था पनि मध्यम मात्र देखिन्छ। त्यसै गरी सूर्यको अवस्था राम्रै भए पनि चन्द्रमाको अवस्था चाहिँ अहिले अलिकति, चन्द्रमाको अवस्था पनि ठिकै छ, शनिसँग भएकाले अलिकति खराब देखियो, शनिकै घरमा। राहुको अवस्था बृहस्पतिका घरमा, यसै गरी राहु सँगसँगै मङ्गल र बुधको पनि युति छ। मङ्गल बुध ठिकै छ, मङ्गल बुधको अवस्था पनि त्यस्तो समस्यामा देखिएन, राम्रै छ। अब उहाँलाई व्यापार भन्नुभयो, व्यापारको लागि चाहिँ कस्तो छ त? आम्दानी स्थानमा ग्रहको अवस्था चन्द्रमा, चन्द्रमा गएर शनिसँग बसेकाले अब त्यति राम्रो व्यापार चाहिँ हुँदैन उहाँलाई। त्यसो हुनाले व्यापार त्यति राम्रो नहुने भएकाले व्यापारमा पहिले व्यापार गर्नुभन्दा अगाडि जग्गाको माटो हेर्नुपर्ने आदि इत्यादि कुराहरू छन्, त्यसलाई पुरा गर्नुहोला। र दशा चाहिँ अहिलेलाई आइरहेको दशाले शनिको पालो 88 सालसम्म भने जस्तो काम हुँदैन, 88 सालपछि केही राम्रो हुन्छ भन्दै ती विधिहरू अपनाउनु होला। शुभ होस्, मङ्गल होस् भन्दै बिदा गरे। फेरि कोही हुनुहुन्छ भविष्य फलमा? नमस्कार। हजुर नमस्ते,
नमस्ते हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म महेन्द्रनगर कञ्चनपुरबाट।
शुभ नाम?
नमस्ते हजुर,
शुभ नाम,
महेन्द्रनगरबाट हिरा दत्त वैद बोलेको।
जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 2032 साल कार्तिक 9 गते।
32 साल कार्तिक 9 गते, समय
हजुर, आइतबार 9 बजीतिर हो।
बिहानको 9। तपाईँ टेलिभिजन सानो बनाउनुहोस्, अलि पर सर्नुहोस्।
9 बजीतिर आइतबार।
तपाईँ टेलिभिजनलाई अलि सानो बनाएर अलि परतिर सर्दिनुहोस् ल,
ल हजुर
अलि पर जानुहोस्, अलि भरे एकछिनमा हेर्नुहोस् है। भन्नुहोस् जन्ममिति 2032 साल कार्तिक महिनाको 9 गते बिहान 9 बजे कहाँ जन्मिनु हो?
हजुर हजुर हजुर। डडेलधुरा जिल्ला।
डडेलधुरा। ल ठिक छ, कतिको हेर्नुहुन्छ हामीलाई?
हजुर। तपाईँ हेरेकै हुन्छु, मैले हेरे हेरे हुन्छु। जुन जुन पनि अरू पण्डितजीहरू आउँछन्, जुन पनि महोदयहरू आउँछन्, हेरिरहेको छु।
ल भन्नुहोस् जन्म, अब तपाईँ के सोध्नुहुन्छ? मुख्य जिज्ञासा के छ तपाईँको?
मुख्य जिज्ञासा व्यापारी गर्छु, सानो सानो व्यापार गर्छु।
व्यापार।
हजुर
ल हेर्दै गर्नुहोस् टेलिभिजनमा है त,
हजुर।
हेर्दै गर्नुहोस् टेलिभिजनमा। 2032 साल कार्तिक 9 गते बिहान 9 बजे डडेलधुरामा जन्मिनु भएको छ। राशि मिथुन, नक्षत्र आर्द्रा, नाम 6बाट जुरेको छ। यहाँलाई हरियालीको व्यापार राम्रो हुन्छ, हरियो रङ राम्रो हुन्छ, रातो रङ राम्रो हुन्छ, तामाको व्यापार, हरियालीको व्यापार, कृषिको व्यापार, यसै गरिकन दुग्ध पदार्थ दुधहरूको व्यापार, तरल पदार्थ पानीहरूको व्यापार हैन, चिया पसलहरूको व्यापार, चिया रङ, अब जति पनि कृषिबाट उत्पादित हुने वस्तु, जलबाट उत्पादित हुने वस्तु छन्, तामाजन्य पदार्थहरू, तामाका एक्सेसरिजहरू, तामाका तारहरू, यी चाहिँ तपाईँले गर्नुहोला। अब यहाँको जीवनमा मङ्गल अरिष्ट भएकाले वैवाहिक पारिवारिक जीवन मध्यम मात्र देखिन्छ। दशाको अवस्था हेर्दा दशाले चाहिँ अहिले यहाँलाई के गरिरहेको छ त भनेदेखि यतिखेर केतुको पालो 83 साल फागुन 12 गतेसम्म छ। 83 साल फागुन 12 गतेसम्ममा सोचेको कार्यमा उन्नति हुनेछ। केतुको राम्ररी शान्ति गर्नुहोला। मङ्गलको माङ्गलिक जन्मदोषको शान्ति गराउनुहोला। ग्रहण योग पनि छ, सूर्य र राहुको युति भएको छ, ग्रहण योग पनि परेको छ, त्यो ग्रहण योगको पनि शान्ति गर्ने विधि छन्।
कुललाई पितृलाई मान्नुपर्ने, ग्रहण योगको शान्ति गर्नुपर्ने, माङ्गलिक दोषको शान्ति गर्नुपर्ने, त्यो विधिहरूलाई पुरा गर्नुभयो भने गुरुहरूसँग सल्लाह गरेर मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्ष धारण गर्ने विधिहरू हुन्छन्, अभिषेक गर्ने, सप्तनक्त, त्रिनक्त, पञ्चनक्त, ध्यान जपका विधिहरू, ती सबै कुरा विधिपूर्वक गर्नुभयो भने साँच्चै छिटो सफलता मिल्छ। जस्तै अब त्यसै गरिकन सूर्यको लागि फाल्टै मन्त्र हुन्छ, औँसीमा जन्मिएको फाल्टै मन्त्र हुन्छ, मूलमा जन्मिएको फाल्टै मन्त्र हुन्छ। जसरी हामी अब पखाला लाग्यो भने जीवन जल खान्छौँ, टाउको दुख्यो भनेदेखि अब स्प्रिनहरू अथवा सिटामोलहरू खान्छौँ, ज्वरो आयो भने त्यसै गरिकन औषधि जस्तै मन्त्रहरूको पनि फरक फरक विधि हुन्छ। त्यसमा कोही सम्पुटित लगाएर पाठ गर्नुपर्ने विधि हुन्छ, कोही दोहोऱ्याएर तेरियाएर 108 पटकसम्म पाठ गर्नुपर्ने विधि हुन्छ, हैन। यसो हुनाले त्यो विधिपूर्वक तपाईहरूले जबसम्म शान्ति गर्नुहुन्न त्यो शान्ति भएको महसुस हुँदैन भनेर चाहिँ हाम्रा ज्योतिषशास्त्रका ठुल्ठुला ग्रन्थहरूमा उल्लेख गरिएको छ। त्यसो हुँदा त्यही विधि अनुसार आफ्नो जन्मदोष, कोही ग्रहणमा जन्मेको, कोही औँसीमा जन्मेको, कसैको कुण्डलीमा ग्रहण दोष भएको, कसैको चाहिँ अधिक मासमा अथवा पुरुषोत्तम मासमा जन्मिएको, हैन, कोही चाहिँ अब ग्रहणमा जन्मिएको, कोही सङ्क्रान्तिमा जन्मिएको, कोही एउटै राशिमा, कोही एउटै नक्षत्रको एउटै चरणमा जन्मिएको दोष, कोही चाहिँ मूलमा जन्मिएको, कोही अश्लेषामा जन्मिएको, कोही मघामा जन्मिएको, नक्षत्रहरू नराम्रो, तिथिहरू नराम्रो, बारहरू नराम्रो, व्यतिपात योग, यमघण्टा योग, त्यसै गरी जन्मिँदाको बेलामा ग्रहहरूको निज अवस्था, कसैको दरिद्र योगमा जन्मिएको, सबै कुराहरूबाट शान्तिका लागि यी विधिहरू हुन्छ। परामर्श, ज्योतिष परामर्शले त्यो कुराको प्राप्ति हुन्छ। सम्पर्क नम्बर हो 025 588299। कोही हुनुहुन्छ? नमस्कार।
हजुर नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म झुम्का 5बाट बोल्दैछु, विनोद सापकोटा।
जन्ममिति बताइदिनुहोस् न।
2040 साल मङ्सिर 13 गते
समय?
बिहानको झुल्के घामसँगै भनेको छ।
बिहान 40 साल मङ्सिर महिनाको झुल्के घाम 8 बजे। कहाँ जन्मिनुभयो?
13 ठाउँ।
ठिक छ। के विषयमा सोध्नुहुन्छ?
समग्रमा सबै कुरा भनिदिनुहोस् न। वैदेशिक रोजगार, व्यापार, बिजनेस,
मुख्य कुरा बताउनु, समय एकदम कम छ। मुख्य कुरा के सोध्न मन छ तपाईँलाई, त्यो कुरा बताउनुहोस् न।
व्यापार, बिजनेस, वैदेशिक रोजगार, घर परिवारसँगको सम्बन्ध समग्रमा भनिदिनुहोस्।
ठिक छ। यहाँको नाम जुरेको छ पबाट कन्या राशि, उत्तर फाल्गुनी नक्षत्रको तेस्रो चरणबाट।
हजुर।
यहाँको जीवनमा अब ग्रहको अवस्था हेर्दा सूर्यको अवस्था बृहस्पतिसँग गुरु आदित्य योग बनाएर बसेको छ। तर अब त्यसै बृहस्पति चाहिँ लग्नको मालिक पनि हुनुहुन्छ, त्यहाँ विद्यास्थानमा गएर र धर्मस्थानमा गएर बस्नु भएको छ। तर केतु र सूर्य आएर ग्रहण योग बनाएका कारणले जति पनि काम गर्दै जानुहुन्छ छिट्टै छोड्ने बानी यहाँको हुन्छ। त्यसपछि दोस्रो कुरा के छ भने शनि गएर चाहिँ अब उच्च भएर बसेका कारणले अलिकति फलामसँग सम्बन्धित, इन्जिनियरिङ प्राविधिक विषयसँग सम्बन्धित, विद्यासँग सम्बन्धित विषयमा राम्रो हुन्छ। राहु गएर चाहिँ छैटौँ भएर बसेकाले भने जस्तै कार्य पुरा गर्न गाह्रो हुन्छ। त्यसैले यहाँले गर्नुपर्ने कुरा राहुको शान्ति र ग्रहण योगको शान्ति गर्नुहोला। नवमांश कुण्डलीमा गएर हेर्दा यहाँका लागि नवमांश कुण्डलीमा मङ्गल अरिष्ट भएर लग्नमा बसेका हुनाले मङ्गलको माङ्गलिक दोषको फल पनि यहाँले पाउनु भएको छ, दुःख पाउनु भएको छ। मङ्सिर कृष्ण पक्षको दशमी तिथिमा एकपटक साधना गर्नुपर्छ र अहिलेको दशाले के गर्दैछ, कुन कुन ग्रह कसरी कहाँ घुम्दै अहिलेको चाहिँ अवस्थामा छन् त तपाईँको कुण्डलीमा दशाको त्रिभागी दशामा हेर्दाखेरि अहिलेलाई चलिरहेको दशा यतिखेरको अवस्थामा शनिको पालो छ। त्यसै गरी शनिको शान्ति गर्ने, शनिबार पिपलमा जल चढाउनु पर्ने, कालो चिजहरूको दान गर्नुपर्ने, यस्ता यस्ता शनि मृत्युञ्जयको पाठ गर्नुपर्ने, महामृत्युञ्जयको जप गर्नुपर्ने कुराहरू हुन्छन्। भनेदेखि योगिनी दशामा अब चलिरहेको दशामा के छ त भनेदेखि अब योगिनी दशामा अहिलेलाई चलिरहेको दशा यतिखेरको अवस्थामा तपाईँलाई सिद्धाको पालो हुनाले कार्यसिद्धि हुन सक्ने सम्भावना चाहिँ छ। व्यापार गर्दा, कुनै योजना बनाउँदा गुरुहरूसँग सल्लाह गरी अब भूमि कस्तो छ, अब जग्गा कस्तो छ हैन, ती सबै कुराको निरूपण गएर एकपटक विचार पुर्याउनु भयो भने एकदम सफलताहरू हात पर्न सक्छ। तर केतुको शान्ति गर्नुपर्ने, शनिको शान्ति गर्नुपर्ने, ग्रहण योगको शान्ति गर्नुपर्ने, नवमांशमा भएको मङ्गलको माङ्गलिक दोषको शान्ति गर्नुपर्ने, ती विधिहरूलाई तयारी गर्नुहोला। बुधबार सबभन्दा राम्रो हुन्छ, हरियो रङ सबभन्दा राम्रो हुन्छ। यसरी आफूलाई अघि बढाउनु होला भन्दै बिदा गरे। उहाँ सुनसरी झुम्काबाट हुनुहुन्थ्यो। संसारका जुनसुकै ठाउँ, नेपालका जुनसुकै ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सम्पर्क नम्बर टेलिभिजनको स्क्रिनमा पर्दामा छँदैछ 025 588299 र विदेशबाट +977 नेपालको कोड नम्बर लगाएर 025 588299मा सम्पर्क गरी आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान निश्चित गरेर हामीसँग जोसुकैको बारेमा, जसको बारेमा पनि ज्योतिष जिज्ञासा सोध्न, बुझ्न र परामर्श लिन सक्नुहुन्छ। अहिलेको अहिले यहाँहरूले फटाफट सम्पर्क गर्न, यदि नयाँ हुनुहुन्छ र हामीलाई अहिले मात्र भविष्यफल कार्यक्रम हेर्दै हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नु नै हुनेछ। आदरणीय दर्शक महानुभाव, सम्पर्क नम्बर हो 025 588299। यो नम्बर खुल्ला छ। यसै नम्बरमा सम्पर्क गरेर जिज्ञासा राख्दै हामीसँग जोडिनलाई सधैँभरि हामी यही समयमा सदाय चाहिँ आइरहेकै छौँ। हाम्रो कार्यक्रम दिउँसो 12 बजेको समाचार पछाडि पनि पुनः प्रसारण हुनेछ। प्रविधिमा साथ दिनुहुने सन्तोष सिंह, तरनारायण गच्छदार सहित क्यामेरामा साथ दिने शैलेन्द्र चौधरीका साथमा आजका लागि म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमलप्रसाद दाहाल बिदा हुन्छु। सबैको शुभ मङ्गल होस्। ओम श्री विश्व शान्ति हो।